हामी अब तेल हालेर यहाँबाट निस्किनेछौँ। पेट्रोलको लाइन यही हो जस्तो छ। तेल हालेर हामी निस्किन्छौँ।
अहिले बस्दा
हामी यहाँबाट 3:50,
1-1.5 2 घन्टा जस्तो लाग्ला।
3:50 भयो। टेम्पो पार्क पनि अहिले चाहिँ बवाल भइसकेको छ, पहिला जस्तो छैन, अहिले चाहिँ धेरै राम्रो छ। अब हामी यहाँबाट निस्किन्छौँ अनि बिचबिचको अलिअलि बाटोहरू देखाउँछौँ, अनि त्यसपछि हामी एकैचोटि बड्डीचोर पुगेर चाहिँ तपाईँहरूलाई फेरि टुरिङ गराउनेछौँ। ल फाइनल्ली हामी टेम्पो पार्कदेखि अगाडि लागिसकेका छौँ, लागिसक्यो। अब टेम्पो पार्कदेखि अगाडि जङ्गलको बाटो छ अलिकति, अनि त्यस पछाडि त्यो गिरिघाट भन्ने ठाउँ आउँछ। कता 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 हुन्छ, म तपाईँलाई त्यो देखाउँदै जानेछु। बाटो चाहिँ बड्डीचोरसम्म एकदमै राम्रो छ, बड्डीचोरसम्म पुरै पिच बाटो नै हो, तर बड्डीचोरदेखि उता चाहिँ अफ रोड पनि छ। अनि कतिको अफ रोड छ त्यो पनि हामी देखाउने कोसिस गर्छौँ यदि हामी अन टाइम भयो भने, अदरवाइज हामी फर्किँदा मात्र पोसिबल हुनेछ त्यो कुराहरू। त्यही भएर अहिलेसम्मलाई हामी यतिकैमा छौँ। अब हामी यहाँबाट अगाडि मुभ भइसक्यो। यहाँनिर चेकपोस्ट। अब हामी यहाँबाट जङ्गल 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 हुन्छ, शीतल शीतल नै होला। अब चाहिँ यहाँबाट हामी अगाडि बढ्नेछौँ, हेर्दै गर्नुहोला। अनि एकैचोटि अब हामी गिरिघाट पुगेपछि तपाईँलाई फेरि देखाउनेछौँ। यो बाङ्गीसिमल चेकपोस्टदेखि अगाडि लागेपछि यस्तो खालको टर्निङहरू, ओह्रालो बाटो टन्नै छ, टन्नै छ। अनि त्यो भएसँगै हामी गिरिघाट पुग्छौँ। गिरिघाट आउन लाग्दा लाग्दा चाहिँ बाटो अनि स्ट्रेट टाइपको छ, तर पनि अब यो मिक्स म्याक्स छ भनौँ न यो बाटोहरू, कतै टर्निङ अनि त्यति धेरै साँघुरो पनि छैन, तर गाडीहरू चाहिँ हिँडी नै राख्छ। यो बड्डीचौरसम्मको सम्म चाहिँ एकदम हिँडिरहेको छ। त्यहाँ देखाए अनुसार गिरिघाट अब 2 किलोमिटर मात्र बाँकी भनेर देखाएको छ। अब 2 किलोमिटर मात्रै नै होला। टर्निङहरू अलिकति छ, टर्निङ त्यही भएर त्यति धेरै स्पिडमा चाहिँ नहिँड्नु होला, अलिकति ठिक्क ठिक्क कन्ट्रोल गरेर हिँड्यो भने दामी हुन्छ। अहिले त रोड चिसी पनि सकेको छ, यो चिसो चिसो टाइपको भएको छ। दिउँसो चाहिँ अलिकति गर्मीले रोड तात्तिएको पनि हुन्छ, तर यो साँझ भएको हुनाले राम्रो छ बाटो चाहिँ, बाटो राम्रो छ। अनि त्यो कहिलेकाहीँ यस्तो यस्तो मान्छेहरू पनि भेट्छ, त्यही भएर एकदमै आफू चाहिँ केयरफुल भएर हिँड्नुपर्छ है। टर्निङहरू चाहिँ यस्तै यस्तै छ, राम्रो टर्निङ हो। यो चाहिँ स्ट्रेट छ। अब गिरिघाट आउने आउने बेलामा चाहिँ बाटो एकदमै स्ट्रेट छ।
त्यही कैलाली जाने बेला हो क्या त्यो घटना।
बाटो चाहिँ एकदमै स्ट्रेट छ। स्ट्रेट भएर चाहिँ धेरै ओभर स्पिड चाहिँ नहान्नु होला।
तँ पनि गएको क्या त्यति बेला?
त्यही भएर।
तिमीहरू फर्क्यौ अनि प्रकाश दाई म ऊ पानी परेको थियो नि त्यति बेला, दसैँ गयो क्या।
अब फाइनली हामी अब गिरिघाट पुग्न लाग्यौँ। तर यस्तो यो छाडा चौपैयाहरूलाई चाहिँ साइड लगाउनु पर्ने, किनभने यस्तोहरूले बाटोहरू चाहिँ झुक्काइ पठाउँछ। अब फाइनली हामी गिरिघाटको पुल आइपुग्यौँ। यहाँबाट गिरिघाटको पुल, ठ्याक्क गिरिघाटको पुल देखियो। यो गिरिघाटको पुल हो। गिरिघाटको पुलमा चाहिँ यहाँ तलतिर पनि मान्छेहरू पौडी खेल्ने, अलिअलि माछा साछा मार्ने हुन्छ, तर माछा त के पाइन्थ्यो होला र, यता पनि माछा साछा मार्ने हो। अनि यता चाहिँ हाम्रो क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ त्यहाँनिर दिएको छ ठाउँ गाड्नको लागि। त्यही भएर यो पनि पहिला त एकदम साँघुरो बाटो थियो, अहिले एकदमै फराकिलो अनि एकदमै राम्रो बाटो बनाएको छ, रमाइलो छ। अब हामी यहाँबाटको टार्गेट भनेको बड्डीचोरको टार्गेट हो। बड्डीचोर चाहिँ हाम्रो 21 किलोमिटर भनेर देखाएको छ यहाँबाट। अनि यहाँ पनि एउटा बस्ती चाहिँ अहिले छ भनौँ न, धेरै भयो यो बस्ती भएको पनि। यो ऊपछि के भन्छ त्यो बाढी पहिरो गइसकेपछि चाहिँ अनि यो बस्ती बसेको नयाँ बस्ती हो। अनि यो यसलाई यो पनि गिरीघाटको बस्ती हो अहिले। ओहो हो, हाँस हाँस हाँस, रमाइलो बस्ती भइसकेको रहेछ। अहिले त धेरै ठुलो बस्ती भइसकेको रहेछ। यहाँबाट चाहिँ यो रानीघाट भन्ने ठाउँतिर जाने बाटो हो। अनि हामी चाहिँ यता बड्डीचोर भेरीतिर जान्छ होइन त्यो बाटो, भेरीतिर जाने बाटो हो त्यो।
फेरि जाने बाटो।
अब हामी यहाँबाट सिधै हुर्के भन्ने ठाउँ आइपुग्छ। अब उकालो उकालो, अब चाहिँ उकालो लाग्यो, अघिसम्म ओह्रालो थियो बाटो, अब हामी चाहिँ उकालो उकालो हुँदै अनि जान्छौँ। अनि अब हामी एकैचोटि हुर्के आइपुग्ने बेलामा भेट्नेछौँ। यो अब हामी दममारे भन्ने ठाउँमा पुग्न पुग्न लाग्यौँ। तर यहाँ अहिले दाउराहरू खुलेको जस्तो लाग्यो यता वनको, त्यही भएर मान्छेहरू दाउरा काट्नेहरूको घुइँचो छ। दाउराहरू यसरी काटेर मजाले आफ्नो एरिया छुट्याइदिएको हुन्छ यतातिर चाहिँ, जस्तै वडा वडाको यति नम्बर वडाको यता, यति नम्बर वडाको यता भनेर वन छुट्याइदिएको हुन्छ। अनि यता चाहिँ चिरनचारन चलिरहेछ, रमाइलो छ जङ्गल पनि। तर यो जङ्गल त्यस्तो घना जङ्गल चाहिँ छैन, तर रमाइलो चाहिँ रमाइलोवाला छ। फाइनली हामी यो दमारे भन्ने ठाउँमा आइपुगेका छौँ। दमारे भन्ने ठाउँमा चाहिँ यहाँ बस्ती चाहिँ छ, बस्तीहरू चाहिँ छ। तर अब यहाँदेखि यता चाहिँ धान खेतीहरू सुरु हुन्छ। अब धानहरू टन्न छ, धानहरू मजाले पाकेको छ यतातिर। अनि त्यही हो, बस्ती पनि छ। यो पहिल्यैदेखिको बस्ती, धेरै पहिला बस्ती हो, यिनीहरू पुरानो बस्तीहरू हो। नयाँ बस्ती त अलिक कमै होला यतातिर। अनि अब यहाँबाट जुम्लालाई 222, मानमलाई चाहिँ 142 भनेर देखाएको छ, 44 भनेर देखाएको छ। यतादेखि यतासम्म ए अहिले त धेरै रमाइलो बस्ती भइसकेछ यतातिर त, रमाइलो बस्ती भइसकेछ यतातिर चाहिँ। अहिले जता पनि बच्चा बच्चीहरू बुढोपाकाहरू मात्र देख्छ, युथहरू चाहिँ सबै विदेश गइसक्यो, युथहरू पनि छैन। एकदमै रमाइलो छ यतातिर चाहिँ। त्यो मजाको त्यो धानहरू चाहिँ, धान खेतीहरू चाहिँ राम्रो हुन्छ त्यतातिर चाहिँ। जति उता हामी पश्चिमतिर जाँदै गर्छ त्यति अब हामी खेतीहरू चाहिँ बढी देख्छ। प्रायः अहिले अब यो धानको सिजन हो नि त, धान काट्ने अनि त्यसपछि धानहरू स्याहार गर्ने भनौँ न, अब सुसारे त नगर्ला, स्याहार चाहिँ स्याहार्नुपर्छ। अनि त्यो कुराहरू चाहिँ हुन्छ। अब एकदमै रमाइलो खालको इन्भाइरोमेन्टहरू चाहिँ छ। अब जति अगाडि बढ्दै जान्छ हामी त्यो सबै हामी जे जे देख्छ बाटोमा सबै क्याप्चर गरेको कुराहरू चाहिँ तपाईँलाई देखाउँदै जानेछ। ए ल फाइनली हामी हुर्के हो कि हुड्के हो, हुड्के कि हुर्के?
हुड्के।
हुड्के। ल फाइनली हामी हुड्के आइपुगेका छौँ। यो कहाँ जाने बाटो हो? यो कता जाने बाटो रहेछ? यो उताबाट बड्डीचोरतिरबाट आएको बाटो। यो नि राम्रै बनाइरहेको रहेछ बाटो। यो चाहिँ हुड्के बजार हो। अब बजार भन्दा नि पहिला यहाँ राम्रो थियो, खाजाहरू पाउनलाई यताउता राम्रो थियो। अब अहिले त बिस्तारै मान्छेहरू अलिअलि सहर च्याप्न थालिसके। त्यही हो, खेतीहरू राम्रो हुन्छ यतातिर पनि, मौसम पनि राम्रो छ यताको, पानीहरू पनि एकदमै राम्रो छ।
अनि त्यही भएर पनि एकदमै हुड्के चाहिँ बबालै छ, बबाल हुड्के चाहिँ बबाल छ, बबाल। यतातिरको गाडीहरू एकदम च्यापेर आउँछ, च्यापेर। त्यही भएर आफै होसियारी हुनुपर्छ, नत्र भने त यिनीहरूले कच्याखुसुक्कै पारिदिन्छ। हो, यहाँ चाहिँ दामी पानी पाउने ठाउँ चाहिँ थियो।
तल
कता तिमीहरूको यता तल हो? ए खै, ए यहाँ तलको हो, त्यो घर पनि हो?
देखिन्छ नि
ए ए ठिक छ ठिक छ, जाने बेलामा पसौँला नि त। त्यहाँ मलाई पानी खाएको याद छ अझ पनि, भनेपछि त्यो ठाउँमा एकदमै ठुलो नस्टाल्जिक नै भयो म त। राम्रो राम्रो राम्रो। ल यस्तै हो, पेल्नेलाई जान दिनुपर्छ है त। यो हामी
जङ्गल कटेज
मसिना भन्ने ठाउँ हो, मसिना के हो यो ठाउँको नाम?
मसिना
ए अहिले त पुरै कटेजै रहेछ त यार।
एउटैको अब काम गर्ने होला नि त।
ए दामी दामी दामी। ल बाटोमा जस बसी खानालाई टक्कटुक्क बनाएछ है यहाँ पनि मसिना भन्ने ठाउँमा। राम्रो छ कि ठाउँ त एकदमै मस्त छ। कहिलेकाहीँ आएर यसो चिल आउट गर्नलाई चाहिँ दामी ठाउँ मानेको छु है मैले चाहिँ। तपाईँहरू पनि आउनु होला, कोही सुर्खेत नजिक हुनुहुन्छ भने, या त सुर्खेत भ्यालीमै या सुर्खेत नजिकै कतै हुनुहुन्छ भने पनि आएर खानलाई, बस्नलाई, घुम्नलाई यो ठाउँहरू एकदमै राम्रो छ। किनभने रोड दामी छ, रोड दामी हुने बित्तिकै मान्छेलाई नजिक लाग्ने नै यो कारणले गर्दा। रोड खत्तम हुने बित्तिकै केही पनि छैन त्यहाँ। सो रोड बनाउनु पर्यो फर्स्टमा, अनि सबै कुराहरू चाहिँ बिस्तारै विकास हुँदै जान्छ, हुँदै जान्छ। अरू त यार यो त
पहिल्यैदेखि रहेछ।
ल यो सब यो धान खेती रहेछ यहाँ त है। धान खेती पुरै कटिङ भएर अहिले धान भनेपछि बाबेचोरतिर पनि यस्तै होला, धान कटिङ भएर स्याहार सुसार गर्ने बेला होला। सबैतिर यस्तो चलिरहेछ धान कटिङ अहिले है। फाइनल्ली हामी अब यो बड्डीचौरको पुलमा आइपुगेका छौँ। यो खोला बड्डीचौरको खोला हो। बड्डीचौरको खोला, फाइनल्ली बड्डीचौरको खोला आइपुगेको छ। बड्डीचौरको माछा पनि मिठो चाहिँ मिठो हुन्छ है, बड्डीचौरको माछा पनि मिठो हुन्छ। यहाँको खोला कत्रो छ होला र अहिले? अहिले त खोला पनि बबालै त्यस्तो त छैन, ठिक्कको छ। अहिले त सुक्या छ खोलाहरू, माछा मार्नेहरू पनि अहिले त बस्ती सानसानो छ, होटेलहरू छ। अनि यहाँ पनि यस्तो छ, ठुलो भिड थियो यहाँ पनि, भिड जस्तो ढुङ्गा अहिले चाहिँ सबै उठाएछ यतातिर चाहिँ उठाएछ। मान्छेहरू परालहरू उठाउँदै हुनुहुन्छ। तिहारको रमझमी पनि आउन थालिसक्यो अब, त्योभन्दा पहिला नै आफ्नो कामहरू सकौँ भनेर होला नि त। ओहो हो हो, लोकल कुखुराहरू, लोकल चाहिँ आज हान्नुपर्छ काटेर, लोकल काटेर हान्नुपर्छ आज है भन्ने छ प्लान। ठिक छ, यो सबै यस्तो छ। अब हामी एकैचोटि तपाईँलाई त्यो बड्डीचौरको बजार चाहिँ अब देखाउँछौँ है। हामी पुल क्रस भइसक्यो। ल फाइनली हामी बड्डीचौर चेकपोस्टमा हामी आइपुगेका छौँ। यहाँ चाहिँ पहिला चेकपोस्ट थियो, अहिले के छ भनेको अहिले पनि चेकपोस्ट नै रहेछ। यहाँ चाहिँ चेकपोस्ट रहेछ, चेकिङ। हजुर सबै छ सर, हस् धन्यवाद। ल हामी चाहिँ बड्डीचौर हामी आइपुगेका छौँ। बड्डीचौर बजार पनि पहिला त रमझमी नै थियो यार, अहिले पनि यस्तो छ बड्डीचौर। अनि यतैतिर होला। के खाएर जाने हो? के छ भोक? चाउचाउ खाएर आओस्। अनि बाटो यस्तै छ, बाटो त अब हामी तल्लो बाटो जाने हो। बड्डीचौर भन्ने छ बजार चाहिँ यही नै हो, बड्डीचौरको बजार।
खाजा
अगाडि नै खानु पर्ला क्या है?
ठिकै छ। बड्डीचोर बजार पनि ठुलै छ अहिले त, पहिल्यैबाटको चहल पहलवाला। यो यतातिर जुम्ला, कालीकोट, तल्लो डुङ्गेश्वर हुँदै दैलेख जाने बाटोदेखि लिएर सबै यता हो भने हामी यताबाट बड्डीचोर जाने हो। ल फाइनली हामी अफ रोड कच्ची रोड लाग्यौँ बड्डीचोरदेखि बाबेचोरसम्म। बाटो त एकदम दामी फराकिलो भएको रहेछ अब, तर अगाडि कस्तो छ त्यो कुरा चाहिँ हेर्न बाँकी नै छ। यत्तिकै राम्रो भएपछि त हामी टाइममै पुग्छौँ। 45 मिनट यता लाग्यो भने यता त्यही डेढ दुई घन्टा चाहिँ लाग्ला। बाटो राम्रो छ। हामी बड्डीचोर पुग्यौँ भन्न।
हामी बड्डीचोर पुग्यौँ।
यताको अफरोड पनि अफरोडै रहेछ है बाटो। अब उता अनरोड हिँडिरहेको, यता चाहिँ अफरोड यस्तै छ। धानहरू पाकिसकेको छ, यता नि काट्ने तयारीमा होला, तिहार लगतै काट्नुहुन्छ होला अब यतातिरको धानहरू। यतिको भए त राम्रै हो, तर योभन्दा अगाडि चाहिँ कस्तो छ भन्ने कुरा हो। यतिकोलाई त राम्रो मान्न सकिन्छ किनभने पेलेको बाटो रहेछ, यो त राम्रो हो। अब योभन्दा अगाडि चाहिँ कस्तो छ भन्ने कुरामा एकदम धेरै एक्साइटेड छौँ हामी पनि त्यो बाटो देखाउनलाई। अनि धुलो चाहिँ अत्याधिक धुलो हुन्छ जस्तो छ। ठिकै छ, कस्तो कस्तो आउँछ सिचुएसन, अब त्यस्तै सामना गर्दै हिँड्नुपर्ने भयो। आइसक्यो, अब आएपछि हेरौँ न। बाटो त राम्रै छ यतातिर, अब अलि अगाडितिर चाहिँ कस्तो छ है त त्यो पनि देखाउँछौँ हामी। सबै बाटो सबै डिटेल चाहिँ हामी देखाउने नै छौँ। अब अहिलेलाई अफरोड यस्तै हो। ओहो हो हो, यो बाटो त ढक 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 गर्छ। ओहो हो हो, झकझक झकझक गर्छ। यो स्पिड भन्ने कुरो त यसमा जिरो, स्पिड हानौँला भन्ने त सम्झिने हो। यो झकझक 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 गर्छ, पछाडिको मान्छे एकातिर जाने जस्तो छ बाटो। बाटो चाहिँ खुब राम्रो रहेछ। बिजोग अफरोड बिजोग हाम्रो लागि है, तर यो डट बाइकरको लागि चाहिँ दामी हो फेरि है। डट बाइकरको लागि त बेस्ट हो, तर हाम्रो लागि चाहिँ खतम नै हो यो रोड। बाटोहरू चाहिँ तर फराकिलो भएछ यहाँको, एकदम साँघुरो उकालो थियो, अहिले चाहिँ एकदम राम्रो चाहिँ बाटो चाहिँ भएछ। ओहो, यति ओह्रालो आउँदा थाकियो, 400-500 मिटर हिँड्दा पनि यस्तो हुँदो रहेछ गाह्रो। भनेपछि त अगाडि कस्तो होला म त इमेजिन गर्दा पनि डर लागिसक्यो अब अफरोड सम्झेर। सो अब अगाडिको बाटो कस्तो छ त्यो पनि देखाउँछौँ। र अहिलेसम्मको बाटो चाहिँ त्यही हो, झकझक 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 गर्छ। अब स्कुटरको अफरोड यात्रा पनि फर्स्ट टाइम नै होला यति धेरै लामो। हेरौँ कस्तो छ, कहाँसम्म के छ। अगाडि त पिच रोड भन्ने त सम्झिने मात्रै हो, अगाडि केही पनि छैन। अगाडि एकैचोटि चाहिँ बाबेचोर पुगेपछि मात्रै त्यहाँ पिच रोड हो, नत्र भने त जुन हामी जानेवाला छ बाटो त्यो त सबै अफै हो। पहिला भएको पिच पनि अहिले त उकाइसकेको भन्ने चाहिँ हामीले सुनेको छ बाटो बढाउनलाई। अब हेरौँ कतिसम्म कहाँ पुगिन्छ, बाटो कस्तो छ अगाडिको देखाउँदै जानेछु। त्यो बाबेचोर भन्ने ठाउँमा जाने कता बाटो हो? के खाऊ त्यो? के खाऊ? बदम जुस हो कि छ्याङ हो? हो नि, छ्याङ छ, छ्याङ त छैन त्यो भित्र, जुस हो। हो बाबु, ओ छोटे, पुरै हात त खत्रै राखेर हिँडेको छौ त, बबाल छ त हात। ए बच्चाहरू, गाउँघरतिरको बच्चाहरू झन् कडा हुन्छ, बाठो छ बाठो बच्चाहरू। यता चाहिँ कन्स्ट्रक्सनको कामहरू भइ नै रहेको रहेछ। त्यो सिमेन्ट बालुवा के थुपारेको हो कि त्यहीँ खनेको हो? त्यो खनेको जस्तो नि छ।
अनि जेसिबीहरू एक दुईवटा चाहिँ बिग्रेको जेसिबी राखेको हो कि साँच्चीकैको राम्रै जेसिबी हो कि, बाटो चाहिँ बनाउँदै रहेछ जे होस्। यताबाट घुमाउरो भन्दा सर्टकट भन्ने होला, यो यता सर्टकट बनाउनु खोजे होला। यस बाटो चाहिँ फराकिलो प्लस राम्रो पनि बनाउँदै रहेछ अहिले, खुसी चाहिँ लाग्यो है त्यो कुरामा। ठिक छ, अगाडिको बाटो पनि कस्तो छ हामी देखाउँदै जानेछौँ। पहिलाको जस्तै नै हो यो बाटो, अलि अफै पनि हो, तर पहिला कि पिच भएको भए ल पहिलाको पिच बिग्रेको रहेछ, अहिले चाहिँ राम्रो छ भन्नु पनि छैन, यो पहिलाको जस्तो थियो त्यस्तै नै हो। त्यही भएर हामी देखाउँदैछौँ तपाईँहरूलाई अगाडिको बाटो पनि कस्तो छ भनेर। खोला खोल्सेर सबै तरेर जानुपर्ने छ हामी। है तान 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 भाइ तान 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 तान्यो। ल उकालो धुलो। अब हामी यो ठाउँको नाम के पो भन्छ हौ, तर यता कति धेरैचोटि आयो तर ठाउँको नाम चाहिँ कहिले पनि सोद्धा पनि सोधिएन, याद पनि भएन।
ले खमागाडे चौरा भन्ने कहाँ
चौरा भन्ने त धेरै उता हो, त्यहाँ पिच खमागाडीभन्दा अलिकति उकालो चाहिँ चौरा हो।
खमागाडे भन्दा नि उतै
अनि यताको चाहिँ धेरैचोटि आयो, तर बाटो पहिलाको केसमा हेर्ने हो भने अहिलेको राम्रो चाहिँ राम्रो बनाउनु लागेको चाहिँ रहेछ है। सर्टकटहरू बढी निकालेको रहेछ बाटोहरू। कति धेरै मेमोरी छ यतातिर, गाडीहरू बिग्रेको बेला बसेको होइन, अनि हिँडेको यादहरू चाहिँ छ। धेरै पटक यतातिर सँगको मेमोरी चाहिँ जोडेको छ। एकदमै रमाइलो लाग्यो, रमाइलो लाग्छ जहिले पनि यता आउँदा नयाँ फिल हुन्छ, खुसी लाग्छ। यो धुलोहरू चाहिँ बिजोगै धुलो हुँदो रहेछ, तर गाडी धेरै नचल्ने भएको हुनाले त्यो धुलोले त्यति म्याटर चाहिँ गर्दैन। यतातिरबाट यो सर्टकट बनाउनु खोजेको होला है, सर्टकट होला, यताको पुरानो बाटो भइहाल्यो। सर्टकट बाटो यो तल कता निकालेको छ होला। बाटोहरू चाहिँ एकदमै धेरै नै बनिरहेछ है अहिले, बाटोहरू धेरै बनि नै रहेछ। अब कन्स्ट्रक्सनको काम हो, त्यस्तै हो नेपालको, कहिले सक्छ कहिले सक्छ त्यो त पत्तै हुँदैन। तर अब होप सो एकदमै छिटो यो बाटो पिच रोडमा हिँड्न पाऊँ, त्यही हो आस। बाटो चाहिँ सधैँभरि यता बाबेचोरतिर जाम भन्ने बित्तिकै त्यो अर्कै खालको त्यो ऊ हुन्छ क्या, एनर्जी नै डाउन हुन्छ। त्यही भएर त्यस्तो चाहिँ नहोस् कामना गरौँ। अब चाहिँ छिटोभन्दा छिटो बाटो एकदमै राम्रो होस्, त्यही हो। ए यहाँबाट यहाँ निकालेको रहेछ सर्टकट। अब यहाँबाट चाहिँ अगाडि एउटा पुल आउँछ होला, अब त्यो बाटो चाहिँ कस्तो छ है अहिलेको, त्यो पनि देखाउँ। यो एक्सेसिभ खत्तम भएको बाटो चाहिँ यो हो। हामी चाहिँ योमा पनि बिस्तारै हिँड्छौँ बिस्तारै हिँड्छौँ। यो कता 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 छ अफरोड, एकदम बिजोग चाहिँ छ अवस्था। अब यो असली अफरोड चाहिँ अब यताको अफरोड पछि हामी अब, तर यति साह्रो अरू ठाउँमा नहोला जस्तो लाग्छ। यो चाहिँ असली अफरोड चाहिँ यो हो। बिस्तार बिस्तार बिस्तारमै चाहिँ जानुपर्छ हामी। गाह्रो छ गाह्रो छ यो अफरोड। ठिक छ, अब यो अफरोड कटेपछि फेरि एकछिन चाहिँ अलिअलि उकालो उकालो राम्रो राम्रो रोड आउँछ कि भन्ने आश हो। बिजोगै छ अफरोड त। ओहो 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 हो, झ्याक्न पनि साह्रै पो झ्याक्छ हौ। ढाड साड दुख्नेहरूलाई, त्यसपछि यो ढाड कम्मर दुख्नेहरू चाहिँ सकभर यो बाटो नहिँड्नु होला, बाइकहरूमा, बाइक स्कुटरहरूमा नहिँड्नु होला। अफरोड बाइकहरू त अफरोडकै लागि बनेको हो यो बाइकहरू, अफरोड बाइकहरू त। अब स्कुटर बाइकहरूमा चाहिँ अलिकति गाह्रै हुन्छ, त्यही भएर मेन असली अफरोड चाहिँ यही हो बाटो यहाँको जस्तो लाग्यो मलाई चाहिँ। यो बाटो मैले एकदमै धेरै आज राति सपनामा पनि देखाएको थिएँ, यो रोड खतम छ होला, कसरी जाने होला भनेर। औ ओ ओ हो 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 हो, यहाँ त अलिकति मिस्टेक भयो भने त कता पो जान्छ। ल फाइनल्ली हामी यहाँको यो उमा आइपुग्यौँ, पुलमा आइपुग्यौँ। अब यहाँदेखि उता चाहिँ राम्रै होला। यति क्रस गर्नलाई चाहिँ हामीलाई एकदमै गाह्रो भयो है। पहिला यो पुल पनि थिएन, पहिला त यहाँ यो पुल पनि नभएर पहिला उकालै ठाडै जानु पर्थ्यो खोला क्रस गरेर। अहिले चाहिँ धेरै राम्रो भएको हो। अनि अब भने अगाडि कन्स्ट्रक्सनको कामहरू भइ नै रहेको रहेछ। जेसिबीहरू हामी देख्न सक्छौँ। अगाडिको बाटो क्रस भइसकेपछि अझ त्योभन्दा अगाडि के छ हामी तपाईँलाई मजाले देखाउँछौँ। अहिले चाहिँ जेसिबीको कामहरू चाहिँ चलिरहेको हुनाले अब पुरै मजाको कामहरू चलिरहेको रहेछ है। तर छिटोभन्दा छिटो यो काम होस्, त्यही हो मेन भनेको। यसरी सधैँभरि झिरिङ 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 चाहिँ नहोस् यो बाटो हिँड्दा भन्ने हो। सो अहिले धेरै रहेछ, धेरै काटकुट गरेर यो बाटोहरूमा त पुलहरू हालेर अनि मजाको रहेछ। अहिले घाँस दाउराहरू बढी काटेको हुनाले मजाको त्यो पातहरू घाँसहरूको स्मेलहरू चाहिँ मजाको आइरहेछ यतातिर। अब यस्तो बच्चाहरू हालेर सक्दो यात्रा नगरौँ सकभर, किनभने फ्याट बाटो नराम्रो छ। यस्तोमा चाहिँ अलिकति नराम्रो घटना भयो भने हातखुट्टा भाँचिने चान्सहरू बढी हुनसक्छ, त्यही भएर ध्यान दिएर हिँड्नुपर्छ। बाटोहरू जे होस् कन्स्ट्रक्सन अन्डर कन्स्ट्रक्सन नै छ। सो सक्दो अब यदि काम छैन र इमर्जेन्सी छैन, भेट्नै पर्ने छैन, कामै छैन भने त यो बाटो नहिँड्दा पनि राम्रो। यदि अफरोड बाइक छ, स्कुटर छ भने त तपाईँ हिँड्न सक्नुहुन्छ, नत्र भने एकदमै बिजोग छ, बिजोग यो बाटो। अहिलेलाई छिटोभन्दा छिटो बनोस्, त्यही हाम्रो कामना हो। रुखहरू काट्ने काम, पन्छाउने कामहरू चाहिँ भइरहेको रहेछ। अरू त केही पनि छैन अहिलेसम्म सुरुवात। अब के के हुन्छ त्यो चाहिँ हामी हेर्दै जानेछौँ है त। अब योभन्दा अगाडि के छ अब त्यो पनि देखाउँछु तपाईँलाई। अहिले त यो सबै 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 बन्दै रहेछ है। पुरै त्यो रुखहरू काटेर भित्ताहरू हल्का फुल्का तासेर सर्टकट बाटोहरू चाहिँ कोरेर मजाको बनाइरहेछ है। तर जे होस् खुसी लाग्यो, सुरुवात चाहिँ गरेको रहेछ। सुरुवातै नभए त फरक कुरा हो, जे होस् सुरु भएको रहेछ, त्यो कुरामा चाहिँ खुसी लाग्यो। तर सुरुवातमा यस्तै हुन्छ, विकास हुने बेलामा अलिअलि विनाश हुनैपर्छ। यत्रो वर्ष त सह्यो सह्यो हामीले, अब केही समय मात्रै हो, त्यसपछि त फेरि हामी राम्रो बाटो चाहिँ हिँड्न पाउँछौँ होला भन्ने आश गरौँ। त्यही नै हो, बाटोहरू चाहिँ पुरै बनिरहेकै उमा छ। एकदम खत्तम थियो बाटो, खत्तम। अब अहिले चाहिँ लामो फराकिलो बनाएछ। अहिले रुखहरू चाहिँ काट्ने कामहरूदेखि लिएर सबै सकेछ। अब यो तिहार पछाडि नै हुन्छ होला यो काम, त्यसपछिको काम हेरौँला कस्तो हुन्छ। अहिलेसम्मलाई चाहिँ ठिकै छ। अफरोड चाहिँ अफरोड है, पुरै अफरोड छ, बिजोक अफरोड छ। बाटो खतम रहेछ, तर त्यो कहाँसम्म छ हो भन्ने कुरा हो। यहाँनिरको टर्निङ मात्रै हो क्या हो? त्यो अगाडि बाटो बिग्रिएको, गाडी बिग्रेको रहेछ भनेर चाहिँ त्यताबाट हालिएन, यताबाट हाल्यो। बाटो चाहिँ गाडी बिग्रेर मान्छेहरू चाहिँ अगाडि अलपत्र नै रहेछ।
उबड खाबड उबड खाबड। औ हाम्रो
पहिला पनि त्यस्तै बिग्रिएको थियो कि।
गाडीहरू त्यस्तैमा बिग्रिने नै हो। मान्छेहरू सबै अलपत्र पर्नु भएछ, अलपत्र पर्नु भए जस्तो छ मान्छेहरू। तल गाडी चाहिँ बिग्रेको छ, सबै अलपत्र परेको मान्छेहरू हुनुहुन्छ होला। अनि गाह्रो छ हो, गाह्रो यो बाटोमा यात्रा गर्ने मान्छेलाई। कहिले पनि नबन्ने भयो यो बाटो यार, यस्तै दुःख पाइराख्ने भयो मान्छेले, गाह्रो छ। छिटो बनिदियोस् छिटो, हाम्रो ठुलो माग छ है, माग। यो बाटो यस्तै हो, गाह्रो छ हजुर, गाह्रो छ। अनि म त स्कुटरमा त सजेस्ट नै गर्दैन तपाईँहरूलाई, एकदमै गाह्रो छ यो। अलिकति पनि जिगज्याग भयो भने गयो, यस्तो खत्तम छ बाटो। यतिको अफरोड भए त ठिकै हो कि, यतिको त जुन बाटो अहिले अफरोड देखिरहनु भएको छ एकदमै राम्रो छ यो त, यो धेरै राम्रो हो। तर डिक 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 गराउँछ नि, हो त्योवाला हो कि घच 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 घचको हो यो, घच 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 घचवाला चाहिँ खतम हुन्छ। हामी बिउरिनी त आइपुग्यो नि, बिउरिनी आइपुग्यो। तर यो बिउरिनी आउने बाटो चाहिँ मैले अचम्म माने यार, यस्तो खत्तमै भएको जस्तो त मान्थेन मैले, तर बिजोगै भएको रहेछ। ठिक छ, अब बिजोगै भए पनि अब अहिले राम्रो बनाउन मिल्दैन यसलाई, अब केही समय लाग्ला, हेरौँ छिटै बनोस् छिटै बनोस्, म सबै छिटोभन्दा छिटो बनोस् भनेर सबै भिडियोमा चाहिँ म भन्छु। एकदम बिजोग छ यो बाटो, त्यही भएर एकदमै बनाउनु पर्यो छिटो। कस्तो रमाइलो छ यो ठाउँ, शान्त सुनसान होइन। रुखहरू पनि कत्रो ठुल्ठुलो छ। कसको रुख हो यिनीहरू? सल्लाहको कि सालको रुखहरू? सालको रुख है, सालको रुखहरू पनि कस्तो मजाको दाउराहरू काटेर दामी बनाएको छ। ठिक छ, यो पहिल्यैदेखि अब हामीलाई त्यो सबै सानैदेखि नै मेमोरी छ यो ठाउँहरूमा, त्यही भएर पनि एकदमै रमाइलो लाग्छ मामा घर आउने बाटो हाम्रो त यो। त्यही भएर पहिलाको भन्दा चाहिँ बनाउन चाहिँ लागेको रहेछ, स्टार्ट गरेको देखेर खुसी लाग्यो, तर काम चाहिँ छिटो बन्नु पर्यो, त्यही हो अरूभन्दा पनि। यहाँ पनि सानो सानो बस्तीहरू छ, सानो बस्ती छ। अनि योभन्दा पनि यहाँदेखि माथितिर चाहिँ छ बस्तीहरू, माथि माथि टप टपतिर छ घरहरू। अनि योदेखि अगाडिको बाटोहरू चाहिँ हेर्न सक्नुहुन्छ, सानो सानो खोल्सेराहरू इधर उधर सबै छ यसमा। रमाइलो छ बाटो त, बाटो रमाइलो छ। यस्तो अलि एडभेन्चर टाइपको छ। अब कता खाल्डो छ कि के छ, कताबाट हालौँ? यताबाट छिराइदिउँ। मेरो आमै धेरै नडुब बाबा, धेरै नडुब रे। ल ठिक छ, बाटो कट्यो। ल ठिक छ, ल ठिक छ। ए यतिको भए त भनभनाट हुने थियो कि होइन, यतिको छैन बाटो। बिचको बाटो सम्झेरै डर लागिसक्यो मलाई कसरी फर्किने भनेर। अरू त एकदम राम्रो छ। म अगाडिको पुलहरू के के छ बनेको त्यो देखाउँछु अब तपाईँलाई। यो त अलरेडी थियो नि त यो। ल हामी फाइनल्ली यो बिउरेनी भन्ने ठाउँमा आइपुगेका छौँ। अनि यो बजार हो, बजारै भनौँ न यहाँको लागि त बजारै हो। बाटो चाहिँ यस्तो छ। अब यहाँ चाहिँ अलिकति वाइज भएर हाल्नुपर्ने हुन्छ। म चाहिँ हेरेर हाल्छु है त, कताबाट हाल्दा हुन्छ। कताबाट हालौँ? बिचबाटै छिरौँ। झर्नु त नपर्ने हो, झर्ने होस्। ल त्यताबाट झर है त। औ से चिप्लो रहेछ, बाटो चाहिँ खाल्डो खुल्डो खाल्डो खुल्डो छ के, खाल्डाङ खुल्डुङ छ बाटो। ल खुट्टाले पनि टेक्यो, खुट्टाले पनि टेक्नुपर्ने स्थिति भयो, खुट्टाले पनि टेक्नुपर्ने स्थिति भयो। ल ठिक छ। ओ एडभेन्चरको पनि नेक्स्ट लेभल एडभेन्चर भयो। बरु यो जुम्लातिर जाने बाटो राम्रो छ, यो यतातिरको बाटो चाहिँ खतम नै रहेछ भन्ने कुरो बुझियो। सो अब त्यही हो, कहिलेकाहीँ यस्तो अफरोड हिँड्नुको मजा पनि बेग्लै नै हुन्छ। रुखहरू काट्दै कस्तो मजाको दाउराहरू राखेको रहेछ। ठिक छ, सबै कुराहरू आफू आफ्नो समयमा राम्रो हुँदै जाला। त्यही हो, थकाइ लागिसक्यो अहिले त। हल्का यो बाटो देखाइदिउँ तपाईँलाई भनेर। यो गाउँ पनि रमाइलो छ कि, यो गाउँ पहिलेदेखि नै रमाइलो थियो। यहाँ अगाडि पनि सानो खोल्सेरो चाहिँ छ। यहाँ पनि अब कसरी क्रस गर्नुपर्छ होला खुट्टा टेकेरै, त्यो पनि म तपाईँलाई देखाउँछु। यहाँको क्रस चाहिँ रुख रे रुख यताबाट हाल्छु, बिस्तारै यताबाट टेकेर सर्लक्क गएर सर्लक्क गएर यहाँबाट हाल्नु पर्यो है। बाटो चाहिँ पक पक तान तान भाइ तान तान्यो। नेक्स्ट लेभलको अफरोड छ। तान्न चाहिँ तान्यो है, तान्न चाहिँ तान्यो। सानो टायर यस्तै हो, सानो टायरमा बाइकहरूले त मजाले तान्दो रहेछ। ठिक छ, अब योभन्दा अगाडिको पनि एडभेन्चर अनि दुःख देखाउँछ नि तपाईँलाई। ल हामी चाहिँ कस्तो राम्रो खेत छ है अगाडि। यो नानीहरू चाहिँ कता अब काटकुट होला कतै। यहाँ चाहिँ एउटा खोला थियो, त्यसको लागि चाहिँ म एक्साइटमेन्ट भएको हो। ए अहिले त पुल हाल्न त हालेछ, अब हिँड्न मिल्छ मिल्दैन? पुल हाल्यो कि हालेन हो यहाँको भनेको मैले चाहिँ, यो बिउरेनीको त्यहाँ पुल हालेछ कि छैन भन्ने कुरा, किनभने त्यो हाइटमा छ। पुल हाले जस्तो देखिन्छ है, पुल हालेको रहेछ नि त दामी हो, तर हिँड्न मिल्छ मिल्दैन त्यो चाहिँ म तपाईँलाई देखाउँछु। पुलबाट हिँडिरहेछ, पुलबाट अझ नि हिँडेको छैन भने त खतम भयो त स्थिति। पानी तार्नुपर्छ फेरि। अह पुल हालेको मात्रै रहेछ, खोला त बगिरहेको होला। ओहो हो हो खोला ए रहेछ रहेछ, बाइक हिँड्नलाई चाहिँ रहेछ। Thank God होइन, यो पुलको मलाई टेन्सन लागेको। ल ठिक छ, यो पनि गराएको रहेछ। हामी अब हामीलाई हिँड्नलाई चाहिँ छ है एक लाइने बाटो, राम्रो तरिकाले बिस्तारमै जाएंगे हम। ढुङ्गा चाहिँ सानो खालको ढुङ्गा रहेछन् के, अनि त्यो गोलो खालको सर्लक्क चिप्लिने के। यति भयो त पुग्यो त हामीलाई होइन, सानो बाटो भएपछि त। ओ यताबाट हाल्नुपर्छ कि अब चाहिँ। ल ठिक छ, एकदम खुसी लाग्यो। ल यहाँ चाहिँ पुल चाहिँ बनिसकेको रहेछ। अब पुल बने पनि हामीलाई हिँड्नलाई गाह्रो हुने थियो, तर गाह्रो भएन। सानो भए पनि बनाइदो रहेछ बाटो, त्यो खुसी लाग्यो। Thank construction team, सबैलाई धन्यवाद।
अब हामी यहाँबाट अगाडि त बिउरेनीदेखि माथि र उकालो लागिसकेका छौँ। अब यो उकालो बाटो लागिसकेपछि यहाँनिर पनि बस्तीहरू त थियो, कस्तीको छ बस्ती, ए रमाइलो बस्ती रहेछ यतातिर पनि। अहिले त ठुलो बस्ती बसिसकेको छ यतातिर। पहिला चाहिँ थोरै थोरै बस्ती थियो, अहिले त एकदमै धेरै नै भइसकेछ बस्ती, रमाइलो बस्ती भइसकेछ यता। एउटा बाटो यो अलिकति उ, अब यसपछि चाहिँ खम्मागाडी भन्ने ठाउँ आउँछ। खम्मागाडीपछि त दुईवटा बाटोको अप्सन आइसकेपछि त हामी बाबेश्वर पुग्नलाई त्यस्तो धेरै टाइम लाग्दैन। अब कस्तो मजाको केराघारीहरू यताउता रमाइलो बनाएको रहेछ हौ यो ठाउँहरू त अहिले। बाटो चाहिँ त्यही हो।
अगाडि पछि उता होइन सौरा।
त्यसपछिको बाटोहरू चाहिँ अहिलेसम्मको बाटोको हेर्दा बनाइरहेकै, बनाउने तर्खरमै रहेछ सुरुवाती फेजमा। यस्तै जेसिबीहरू यिनीहरू चाहिँ जति पनि रहेछ, अरू त केही पनि छैन। बाटो खोलिरहेको मात्रै छ, बनेको काहीँ पनि छैन, जस्ट खोलेको मात्रै छ। मान्छे झार्ने तर्खरमा छ यहाँनिर गाडीले।
यता पनि एम्बुलेन्स आउने बेला त सोचेर आउँछु है।
मान्छे झार्ने बेलामा चाहिँ यस्तै यस्तै हुन्छ यहाँ, रमाइलो हुन्छ गाउँघरतिर। तर बाटो चाहिँ त्यही हो, बिउरेनदेखि यतातिर चाहिँ अलिकति ठिकै लाग्यो, तर बिउरेनदेखि बाहिर अलिकति माथि हेर्दा चाहिँ ठिकै लाग्यो। उता चाहिँ घचघच घचघच छ। अब यता अगाडि पनि कस्तो छ भन्न चाहिँ सकिँदैन, तर हेरौँ कस्तो कस्तो छ। ल हामी फाइनल्ली यो खम्मागाडीमा आइपुग्यौँ। झमक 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 भइसकेको छ। अब हामी कताबाट जाने त? यहाँ अगाडि चाहिँ दुईवटा बाटो छ। अब यो एउटा चाहिँ माथिल्लो बाटो भन्छ, एउटा तल्लो बाटो भन्छ। तर बाटोहरू चाहिँ अब हामी यहाँ सोधेर जाने हो। एउटा बाटो चाहिँ यताबाट बरैछिउँदै जान्छ, एउटा बाटो यताबाट जान्छ। खै बन्द भन्छ, त्यही भएर अब हामी चाहिँ यतैबाट गइदिउँ। सबै गएपछि हामी पनि यतैबाट गइदिउँ होइन, यतैबाट गइदिउँ होइन। ल हामी तल्लो बाटै गयौँ, अब यताबाट नजाने निर्णय भयो, तल्लो बाटोबाटै जाने निर्णय भयो। ल यो बाटो चाहिँ अहिले पिच बनाइसकेको रहेछ, तर माथिको भन्दा चाहिँ छोटो बाटो छ है यो बाटो। हेरौँ कहाँसम्म छ पिच, अनि त्यसपछि हामी तपाईँलाई अपडेट गर्छौँ है। त्यहाँ अगाडि खम्बागाडीबाट अगाडि लागेपछि चाहिँ दुईवटा बाटो छ, अनि हामी चाहिँ यो तल्लो बजारको बाटो चाहिँ हामी अब अगाडि के छ अनि हामी देखाउँछौँ तपाईँलाई। अहिले यो पिच बाटो हिँडेपछि चाहिँ मन चङ्गा जस्तो उडिरहेछ है, चङ्गा जस्तो उडिरहेछ। साह्रै मजा आउँदो रहेछ यस्तो यो अफ रोड पछि पिच रोड हिँड्दा चाहिँ। मैले एक्सपेक्ट पनि गरेको थिएन अहिले यो पिच बाटो भइसक्यो होला भनेर, तर एकदमै राम्रो भइसकेको रहेछ, पिच भइसकेको रहेछ। अब कतिसम्म चाहिँ पिच छ त्यो त हेर्न बाँकी नै छ, तर एकदमै राम्रो है, एकदमै राम्रो, जिउलाई नै आनन्द आयो। अब योभन्दा अगाडि कति पिच छ के छ हामी देखाउँछौँ तपाईँलाई। ए यो चाहिँ नयाँ पिच रहेछ है, नयाँ पिच। यो चाहिँ पुरै तारकुल, वान साइड तारकुल लगाइ नै रहेको छ कालो पर्ते गर्नुको लागि भने कति चाहिँ पिच रहेछ है, त्यति चाहिँ पिच रहेछ। अब यता आधा बाटो बनिरहेछ, आधी बाटो चाहिँ बन्न नै रहेछ बाँकी। त्यही हो अपडेट। अब भने तपाईँहरू खम्बागाडीसम्म मात्र है अफरोड आउनुपर्ने, खम्बगाडेसम्म मात्र है तपाईँहरू अफरोड आउनुपर्ने। खम्बगाडेदेखि अगाडि त वान साइडेड यस्तो बवाल पिच भएको छ, यस्तो बवाल। अब आउँछ नि मजा त यता हिँड्नलाई। उताको सब दुखाइभरि सब यता चट हुन्छ, चट। यता अहिले नयाँ तारकुलै हामी चाहिँ हुन्छ नि लक्कीमा परेछौँ। यो वान साइड पिच अनि वान साइड चाहिँ तारकुल हालिरहेको छ। त्यही भएर खम्बागाडीदेखि अगाडि त बवाल पिच भएर रहेछ। अब यो कतिसम्म अगाडि पिच छ त्यो चाहिँ हेर्नै पर्छ, तर वान साइड चाहिँ पुरै पिच भइसकेको छ जस्तो लाग्छ। हेरौँ अगाडि के छ, तर एकदमै खुसी लाग्यो, खुसी लाग्यो। यस्तै बाटो हेर्न पाम, देख्न पाम, आउन पाम यस्तै बाटोमा है। वान साइड बाटो छ तर त्यही भएर अलिक केयरफुल चाहिँ भएर हिँड्नुपर्छ हामी पनि। कस्तो मजाको पिच गरेछ, कस्तो मजाको, खुसी लाग्यो है। अब कहाँसम्म छ यो पिच हेरौँ। ए, यहाँसम्म मात्रै रहेछ है पिच चाहिँ। अब यतादेखि अगाडि चाहिँ ग्राभेल रहेछ। ठिक छ, हाम्रो चाहिँ लाइट बाल्नुपर्ने स्थिति भइसकेको छ। अब हामी धेरै नजिक छौँ, बाबेचरको तल्लो बजारको नजिक छौँ। अनि एकदमै राम्रो छ यो, राम्रो ऊ छ भनौँ न ग्राभेल पनि, किनभने यो अब लगत्तै पिच हुने बाटो रहेछ। सो फाइनल्ली हामी बाबेचर बजारमा आइपुगेका छौँ। अहिलेसम्म एकदमै बिजोग बाटो, राम्रो बाटो, रमाइलो सबै सहेर।